गुरु साक्षात् परब्रह्म भनेपछि त अब बाँकी के छ र त्योभन्दा भन्नु होइन। गुरु भनेको ज्ञान हो, त्यो चेतना हो, त्यो आफैभित्र जागृत हुनुपर्छ। त्यो बाहिरबाट पाएको ज्ञान केही सीमित समयको लागि हुनसक्छ अथवा केही समय पश्चात त्यो कुराहरू चाहिँ होइन रहेछ जस्तो लाग्न सक्छ, तर अल्टिमेट गुरु भनेको चाहिँ आफैभित्र पाउने ज्ञान हो। यो फी लिएर अथवा केही बापतमा लिएर शिक्षा दिनेहरू चाहिँ शिक्षक भन्न चाहन्छु, उहाँहरूलाई म गुरु चाहिँ भन्न चाहन्न, मलाई त्यस्तै लाग्छ। तर त्यो समयको लागि उहाँहरू त्यो हाम्रो मेरो मनस्थितिको लागि उहाँहरू गुरु हुनुहुन्थ्यो, तर अहिले चाहिँ गुरु भनेको ज्ञान रहेछ भनिसके पछाडि उहाँहरूले दिएको शिक्षा पनि समयसँगै फेल खाँदै गइरहेको त महसुस भयो नि त।
हजुरको शुभ नाम?
मेरो शान्तिराम कोइराला।
गुरुलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब गुरु त अब सर्वस्व भइहाल्यो नि, गुरु साक्षात् परब्रह्म भनेपछि त अब बाँकी के छ र त्योभन्दा भन्नु होइन। अब म महसुस गर्छु मेरो अहिलेसम्मको जिन्दगी पनि गुरुकै खोजमा बितिरहेको छ।
ओहो,
सबभन्दा इम्पोर्टेन्ट कुरा नै त्यही नै हो। अब मैले बुझेको चाहिँ त्यही नै हो, गुरुको धेरै नै महत्त्व छ। तर अब
तपाईँले चाहिँ तपाईँको मनले चाहेको गुरु चाहिँ भेट्नु भएको छैन हो?
मनले चाहेको भन्ने नै थाहा छैन। गुरु भन्ने कुरा खासमा व्यक्तिमा अड्किँदैन जस्तो मलाई लाग्छ। गुरु भन्ने कुरा ज्ञान हो, त्यही भएर सबै मान्छे त ज्ञानकै खोजीमा छ होइन। अब म पनि पक्कै त्यो एउटा गुरु रूपी ज्ञानको खोजीमा छु। अब गुरुलाई चाहिँ म कुनै व्यक्तिको हिसाबमा राख्दिनँ। गुरु भनेको ज्ञान हो, त्यो चेतना हो, त्यो आफैभित्र जागृत हुनुपर्छ। त्यो बाहिरबाट पाएको ज्ञान केही सीमित समयको लागि हुनसक्छ अथवा केही समय पश्चात त्यो कुराहरू चाहिँ होइन रहेछ जस्तो लाग्न सक्छ, तर अल्टिमेट गुरु भनेको चाहिँ आफैभित्र पाउने ज्ञान हो। हामी सबै त्यसैको खोजीमा छौँ जस्तो लाग्छ। त्यही हो, गुरु पूर्णिमाको अवसरमा चाहिँ म एकदमै यो मैले बोल्न पाएँ, खुसी लाग्यो।
जस्तो कतिपयले चाहिँ हामीले स्कुलमा पढाइराखेको, पढिराखेको अथवा हामीलाई पढाइरहनु भएको टिचरहरू अनि कलेजमा पढाइरहेको टिचरहरूलाई नै हाम्रा गुरु हो भनेर भन्दै गर्दा त्यो गर्ने आदर संस्कारमा चाहिँ अहिले परिवर्तन भएको छ।
हजुर,
हामीले स्कुलमा हामीलाई पढाएका टिचरहरूमा जति आदर गर्थ्यौँ अहिलेको कलेज स्कुलतिर त्यस्तो पाइँदैन होइन? तपाईँले स्कुल पढेको शिक्षकहरूलाई चाहिँ गुरुको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
त्यो समयको लागि उहाँहरू गुरु हुनुहुन्थ्यो होइन। त्यो समयको लागि हामीलाई बाटो देखाउने त उहाँहरूलाई सिकाउने उहाँहरू नै हुनुहुन्थ्यो। त्यो अर्थमा ठिक छ। तर मलाई के लाग्छ भने केही पैसा लिएर अथवा केही त्यो बापतको लिएर गरुन्जेल त्यो मान्छे गुरु हुन सक्दैन। मान्छे कोही हुन्छ भनेदेखि गुरु भनेको यी यावत कुराहरूबाट टाढा छ, यावत कुराहरूबाट पर छ। सबैलाई गुरु एउटा दर्शन नहुन सक्छ होइन। जो लायक छ उसको लागि गुरु आइपुग्छ आफै, अथवा गुरुकोमा पुग्छ तब उसले ज्ञान पाउँछ अथवा प्रेम पाउँछ भने जस्तो हो। मलाई चाहिँ अब केही यो फी लिएर अथवा केही बापतमा लिएर शिक्षा दिनेहरू चाहिँ शिक्षक भन्न चाहन्छु, उहाँहरूलाई म गुरु चाहिँ भन्न चाहन्न, मलाई त्यस्तै लाग्छ। तर त्यो समयको लागि उहाँहरू त्यो हाम्रो मेरो मनस्थितिको लागि उहाँहरू गुरु हुनुहुन्थ्यो, तर अहिले चाहिँ गुरु भनेको ज्ञान रहेछ भनिसके पछाडि उहाँहरूले दिएको शिक्षा पनि समयसँगै फेल खाँदै गइरहेको त महसुस भयो नि त। उहाँहरूले जे शिक्षा दिनुभयो त्यो शिक्षा पनि त अल्टिमेटली हामीलाई खुसी दिन, हामीलाई आनन्द दिनको लागि सक्षम त रहेन रहेछ।
सक्दैन नि त, अहिलेसम्म हामी त भौतारिँदैछौँ नि त।
त्यो भनिसके पक्कै पनि न हामीलाई खानपानको ज्ञान दिन सक्नुभयो गुरुहरूले होइन, त्यति बेला भनिएको गुरुहरूले, न हामीलाई शरीरको ज्ञान दिन सक्नुभयो, शरीरलाई के गरी सधाएर राख्ने होइन, न त हामीलाई चेतनाको ज्ञान दिनुभयो, न त हामीलाई मनको ज्ञान दिनुभयो, केही पनि दिनु भएन। उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूले स्कुलमा जानुभयो, किताबमा के के लेखेको छ त्यो पढाउनु भयो, घोकाउनु भयो, रटाउनु भयो, तल बुझ्नुभयो, बस त्यही नै भयो। त्यसकारण त्यो समयको लागि त्यो थियो। अहिले आएर बुझ्दा चाहिँ मलाई त्यो लाग्यो, त्यही भएर मैले यो कुरा महसुस गरेँ, मलाई यही लाग्यो।
अब जस्तो तपाईँ भन्नुभयो नि म चाहिँ गुरुकै खोजीमा छु, म पनि भौतारिँदैछु भन्दै गर्दा एउटा निश्चित बिन्दु हुन्छ गुरुको?
पक्कै पनि हुन्छ, त्यो जानी घटित हुनसक्छ, त्यो तपाईँ गुरु पनि हुनसक्छ कसैको लागि, म गुरु पनि हुनसक्छ, आफ्नै शब्द गुरु पनि हुनसक्छ, कहिलेकाहीँ आफ्नो गल्ती गुरु पनि हुनसक्छ, जे पनि गुरु हुनसक्छ। त्यो त एउटा बिन्दु त हुन्छ। त्यस पछाडि खासमा एउटा पर्टिकुलर एउटा ट्याक्क पोइन्ट भन्ने त नहोला होइन, त्यो भेटाएको दिन चाहिँ सायद त्यो मुक्त भएको दिन होला। तर हरेक गल्तीहरू, हरेक कुराहरू चाहिँ गुरुहरू हुन् जस्तो लाग्छ। किनभने हामी हिँड्दै गर्दा अर्काले अर्कालाई दुर्व्यवहार गरेको हेरेर हामी केही सिक्छौँ भने त्यो पनि त गुरु हो होइन। आफ्नै पास्ट टाइममा भएको गल्तीहरूलाई हेरेर ओहो त्यस्तो नगरे भए यस्तो हुने रहेछ भनेर रियलाइज गर्नु पनि गुरु हो।
होइन? त्यही नै हो जस्तो लाग्छ मलाई।
हामीले जस्तो विभिन्न किसिमका अहिले अलिकति धर्मसँग जोडेर अनि एउटा सर्टेन एरिया पार गरेर माथिल्लो व्यक्ति जो चाहिँ मानवभन्दा पनि माथि बसेर रहनुभएका व्यक्तिहरू जस्तो ओशो होइन, अनि हामीले मान्दै गरेका विभिन्न धर्मसँग जोडिएका अरू पनि व्यक्तिहरू हुनुहुन्छ होइन, जस्तो शङ्कराचार्य, यस्ता व्यक्तिहरूलाई चाहिँ गुरुका रूपमा सम्झिन मिल्छ कि मिल्दैन?
सायद सबैले सम्झिरहनु भएको छ, पक्कै पनि मिल्छ होला, किनभने उहाँहरूले त्यो चलिराखेको परम्परागत तरिकाको एउटा शिक्षाभन्दा केही फरक कुरा, जीवनशैलीमा केही कुराहरू बोल्नुभयो, केही कुराहरू भन्नुभयो, केही कुराहरू सिकाउनु भयो, त्यस कारणले मिल्छ होला उहाँहरूलाई गुरु भन्नलाई, मलाई त्यस्तो लाग्छ होइन। अब कसैलाई नमिल्न पनि सक्छ, त्यो कुरा पनि स्वतन्त्र।
तपाईँकै नजरबाट चाहिँ ठ्याक्क भन्दाखेरि तपाईँकै हेराइबाट चाहिँ आफूले नभेटे पनि आफूले त्यो ठाउँमा पुगेर उहाँहरूको आदर्शमा लाग्नुपर्छ भनेर उहाँहरूसँगै नहिँडे पनि यो व्यक्ति चाहिँ गुरु मान्न लायकका छन् है भन्ने व्यक्तिहरू त्यस्तो सम्झिनु त
गौतम बुद्ध अल्टिमेट त्यस्तै लाग्छ मलाई। गौतम बुद्धको चाहिँ कुराहरू हामीले मनन गर्न लायक छ। हामी Gautam Buddha, Buddha was born in Nepal मात्रै भनेर चिच्याइरहेको हुन्छ, बुद्धले के सिकाएको भन्ने कुरा हामीले मनन गरेको हुँदैन। अब त्यो उहाँभन्दा अगाडि धेरै बुद्ध हुनुभए तापनि उहाँहरूले हामीलाई रिफ्रेस गर्नुभएको हो उहाँको ज्ञानहरू, र उहाँको ज्ञानहरू बुझ्न प्रयास गर्नुहोस्, त्यही नै भन्छु म मैले देख्दाखेरि। नत्र भने अल्टिमेट गुरु त आफू सँगसँगै हुन्छ जहिले पनि, त्यो अब आफूले नभेटाएको हुन्छ अथवा भेटाएको पनि हुनसक्छ।
आफूभित्रै हुन्छ होइन।
कुनै गल्तीमा भेटाइन्छ, कुनै पाइलामा भेटाइन्छ, कुनै कुराहरूमा भेटाइन्छ, कुनै किताबमा भेटाइन्छ, प्रकृतिमा भेटाइन्छ, आफूभित्र भेटाइन्छ, सर्वत्र गुरु हुन्छ। तर अब अल्टिमेटली आफूलाई के कुराले चाहिँ ब्रेक डाउन गर्छ, ब्रेक गरिदिन्छ भन्ने कुरा चाहिँ हामी खोजमा हिँडिरहेको हुन्छौँ, जुन कुराले चाहिँ हामीलाई सबै कुराबाट छुटाइदिन्छ, बस आफ्नो अगाडि बढाउँछ भन्ने लाग्छ।
गुरु भेट्नका लागि खोज्ने मान्छे पनि लायकको हुनुपर्छ
बिल्कुल हुनु परिहाल्छ नि, हुनुपर्छ, एकदमै हुनुपर्छ। त्यो तयार हुनु पऱ्यो गुरु त, गुरुको लागि त पात्रको भाँडो खाली छ भने त न सामान अड्किन्छ, भाँडो खाली छैन भने त पोखिन्छ हाल्यो भने। यो त सामान्य कुरा हो, यो त हुनुपर्छ, एकदमै तयार हुनुपर्छ। नत्र गुरु त गल्ती नै देखिँदैन, गुरुको त कुरा छोडौँ, आफू तयार छैन नि आफ्नै गल्ती पनि देखिँदैन, स्वीकार पनि गरिँदैन, मलाई त्यस्तो लाग्छ।
तपाईँको यो एउटा कुराले चाहिँ मलाई कस्तो जिज्ञासा लाग्यो भने हाम्रा अब हामी त हाम्रो जस्तो देश हरेक कुरामा चाहिँ हामीभित्र असन्तुष्टिहरू छन्, शिक्षा, स्वास्थ्य, यातायात होइन, हरेक कुरामा चाहिँ असन्तुष्टि छौँ। यहाँ चाहिँ राज्य सञ्चालन गर्ने नेतृत्वकर्ताप्रति नै हामी असन्तुष्टि छौँ, विभिन्न किसिमका घटनाहरू घटेका छन्। उहाँहरू पनि वास्तविक गुरु नभेटेका कारणले यो देश यस्तो भयो।
त्यस्तो होइन जस्तो लाग्छ मलाई। सबै हाम्रो कर्मको एउटा समग्रतामा सबैको कर्म जोडिएर यस्तो भएको हो। We deserve it, जे भइरहेको छ नि देशमा, मलाई त त्यस्तो लाग्छ, यो हामीले नै बनाएको हो यस्तो।
तपाईँलाई चाहिँ म आफूले चाहिँ कहिले गुरु भेट्छु होला भन्ने चाहिँ लागेको छ, भेट्न पाए हुन्थ्यो अथवा आफैभित्र भएको गुरु पनि चिन्न पाए हुन्थ्यो,
त्यस्तो त घटित भइरहेको हुन्छ होइन, जस्तो आफूलाई रियलाइज भइराखेको हुन्छ, यो कुरा यस्तो रहेछ, यो कुरा यस्तो रहेछ भनेर लागिराखेको हुन्छ। त्यही कुराहरू नै एउटा समग्रतामा चाहिँ हरेक पाइलामा भेटिने गुरुहरू चाहिँ त्यस्तैहरू हुन् भन्ने लाग्छ। तर अब अल्टिमेटली एउटा भेटे हुन्थ्यो भन्ने त लाग्छ, तर गुरु भेटियोस् भनेर लालायित भएर पनि हिँडेको चाहिँ छैन म। ठिक छ, हिँड्दै जाउँ, हिँड्दै जाउँ, त्यही नै मेन कुरा नि त्यही हो।
कुनै पल कुनै पल एउटा बिन्दुमा पुगिएला होइन।
सबै जेसुकै होस्, भेटियो भने ठिक छ, नभेटियो भने ठिक छ, बाल हो भन्ने टाइपको हो। त्यसले आफूलाई किन डिस्टर्ब गर्नु जरुरी छ र छैन नि त। त्यही भएर आँखा खुल्ला छ, मन खुल्ला छ, चेतना खुल्ला छ, त्यो राखेर हिँड्दैछौँ। ठिक छ, भेटिएछ भने पनि ठिक छ, भेटिएन भने पनि ठिक छ, यस्तै हो। अब त्यो एउटै अहिलेको मात्रै कुराले हुने होइन, हामी जन्मदेखि लिएर हामीले बनाएको हरेक कर्महरूलाई चाहिँ त्यो हिसाब किताब हुनेवाला छ, भइहाल्छ। त्यो कुनै अर्को स्वर्ग, कुनै अर्को नर्क भन्ने कुरा एक्जिस्ट नै गर्दैन जस्तो मलाई लाग्छ। यहीँनिर हो, आजको भरे नै पाइन्छ, आजको भोलि नै पाइन्छ, भोलि नपाए पर्सि पाइन्छ, हिजोको आज पाइन्छ, यही नै हो, हिँडिरहने नै हो।
तपाईँ एउटा पुस्ता, तपाईँभित्र भएको जति पनि अहिले मैले कुरा गर्दै जाँदा तपाईँभित्र भएको जति चेतनाहरू छ नि, तपाईँ जस्तै अर्को युवामा त्यो छैन के। त्यो युवाले चाहिँ गुरु भनेको अब यही प्रश्न उसलाई गर्यो भने अर्कै तरिकाले दिन्छ। आम युवालाई तपाईँ आज गुरुपूर्णिमाको दिन के भन्नुहुन्छ?
म त केही भन्दिनँ होइन, अब त्यो सबैमा हुनुपर्छ भन्ने छैन नि त खासमा।
युवाले चाहिँ बुझ्न जरुरी छ कि छैन?
बुझ्न त जरुरी त थियो, अध्ययन गर्नु त जरुरी थियो, गर्दैन त के गर्ने अब होइन।
अध्ययन गर्नु जरुरी छ कि?
अध्ययन भनेको पनि के हो? अध्ययन भनेको हरेक कुरा हो, जस्तो अब जे पनि अध्ययन हो नि, तर त्यो आँखा खुल्ला राख्नु पर्यो, म के गर्दैछु अवेर हुन पर्यो, के भइरहेछ अवेर हुनु पर्यो, त्यति हो। अब गर्दैनन् भन्ने कुरा त अब घाँटी नेक्ने कुरा आउँदैन होइन, it's okay, गर्दैनन्, जसले गर्छ उसले गर्छ, जसले गर्दैन उसले गर्दैन।
तपाईँ आफैभित्र भएको गुरु तत्त्व, तपाईँभित्र भएको त्यो गुरु तत्त्वलाई एकचोटि सम्झेर चाहिँ तपाईँ गुरु पूर्णिमाको दिन के भन्नुहुन्छ?
हजुर,
त्यो चेत चाहिँ कहिले जागोस् होइन, आफू जस्तै अरू युवाहरूलाई चाहिँ त्यो चेत बुझाउन सकियोस्।
म त पहिलादेखि नै आफूलाई एकदम आफूभित्र गफ गर्ने मान्छे हो, आफैभित्र गफ चल्ने हो क्या। कुनै कुराहरू यो गरिहाल्यो, रिसाइहाल्यो भने पनि एकछिन पछाडि गएर नरिसा हुने रहेछ क्या हो जस्तो लाग्ने होइन। अनि कहीँनिर चाहिँ रिसाइएन भने त्यसलाई नबोल्नु पर्थ्यो, चुप लाएर हिँडेछु धत तेरिका भने जस्तो लाग्ने। त्यो आफैभित्र कन्भर्सेसन त मेरो बचपनदेखि नै चलिरहन्थ्यो। अनि अहिले आएर महसुस गर्दाखेरि चाहिँ सबैभन्दा सुरुवात चाहिँ त्यही नै रहेछ जस्तो लाग्छ। आफ्नै कर्महरू नै एकचोटि रिभाइज गर्ने बानी गऱ्यो भने त्यो बाटोतिर लाग्न सक्छ मान्छे जस्तो लाग्छ मलाई। अरू कहीँ बाहिर हेर्नै पर्दैन, आफ्नै मैले के गरेँ त्यो जरुरी थियो, अथवा मैले के खोजेँ त्यो जरुरी थियो, यस्तै जस्तो लाग्छ मलाई। सामान्य मेरो बुझाइ त हो, फेरि अल्टिमेट पनि होइन, त्यस्तै लाग्छ। आफूभित्र हेर्न थाल्दा हुन्छ, आफ्नो कामहरू हेर्न थाल्दा हुन्छ, त्यस्तै जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।